प्रस्तुत छ विक्रम सम्वत 2083 असार 24 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, राम्रो लागे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। बुधबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले दैनिक घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुला घटना, दुर्घटना, अनहोनीबाट हजुरहरू बच्न सक्नुहुनेछ। हजुरहरूलाई राम्रो लाग्दैछ भने विशेष च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2083 असार 24 गते बुधबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 8 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा, तिथिमा अष्टमी बिहानको 7:30 सम्म, त्यस पछाडि नवमी, नक्षत्रमा रेवती दिवा 12:14 सम्म, त्यस पछाडि अश्विनी, योगमा अतिगण्ड बिहानको 9:50 सम्म, त्यस पछाडि शुक्रमा, करणमा कौलव बिहानको 7:30 सम्म, त्यस पछाडि तैतिल साँझको 6:43 सम्म, त्यस पछाडि गर। चन्द्रमा मीन राशिमा दिवा 12:14 सम्म, त्यस पछाडि मेष राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा दिउँसोको 12:14 सम्म उत्तर, त्यस पछाडि पूर्व, चन्द्रमाको रङ दिउँसोको 12:14 सम्म पहेँलो, त्यस पछाडि रातो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज दिवा 12:14 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16, सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज बुधाष्टमी, भलभल अष्टमी, देवपाटनमा त्रिशूल यात्रा, धनिष्ठा पञ्चक समाप्ति हुँदैछ दिवा 12:14 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:10 देखि अपराह्नको 1:53 सम्म, काल नैऋत्य दिशामा रहने, यमघण्टा बिहानको 6:59 देखि बिहानको 8:42 सम्म, कालबेला बिहानको 8:42 देखि बिहानको 10:24 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा गुलियो केही चिज पदार्थ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:16 देखि बिहानको 6:59 सम्म, शुभ बेला बिहानको 10:25 देखि आज मध्याह्नको 12:09 सम्म, प्रदोष बेला साँझको 7:02 देखि रातको 9:09 सम्म। यो समयमा कतै पनि हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भने साँझको समयमा विशेष आरतीको लागि राम्रो हुन्छ। आज यात्राका लागि निस्कनेका लागि चाहिँ उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा आज पनि मीन राशिमा चन्द्रमा भए पनि मेष राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा सूर्य बुध, चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा केतु शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:14 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन छ। आजको दिनमा दिन ढल्किँदै जाँदा समय सुधार रहनेछ। तपाईहरुले दिनको सुरुवातमा केही समस्या पर्यो भनेर चुप लागेर बस्नु हुँदैन। कुनै पनि समस्या हलका लागि खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। सुरुमा 12औं भावमा रहेको चन्द्रमाका प्रभावले गर्दा घरिघरि तपाईहरू निराश रहने समय चाहिँ देखिन्छ।
खिन्नता तपाईहरूमा बढ्दै जानेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा दिनको सुरुवातमा होला, तर दिनको अन्त्यमा फेरि खुसी तपाईहरूमा बढ्नेछ। आम्दानीमा कुनै पनि पूर्ण कमी आउने समय तपाईहरूका लागि होइन। आजको दिनमा खुसी र उमङ्ग प्राप्तिका लागि पनि घर परिवारसँग घुलमिल हुनुपर्दछ भन्ने समय तपाईहरूका लागि देखिएको छ। गृहिणीहरूले आज परिजन र सहयोगीबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। हुन त आजको दिनमा सुख दुःख आय व्यय झन्डै उस्तै उस्तै हुन सक्ने खालको समय पनि देखिएको छ। आम्दानीका क्षेत्रमा देखा परेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष खटेर अगाडि बढ्नुपर्नेछ। छात्र छात्रा आदिले तपाईहरूले चालेका कदममा बिस्तारै लाभ लिन सक्नुहुनेछ। हुन त आज धेरै सङ्घर्ष, धेरै मेहनत गर्नुपर्ने समय पनि छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि देखिएको छ। तपाईहरूका शुभचिन्तक बढ्छन् भन्ने समय पनि रहेको छ। हुन त बुद्धिको पक्ष प्राज्ञिक क्षेत्रमा राम्रो समय दिनको अन्त्यतिर तपाईहरूका लागि देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूका लागि आजको दिन चाहिँ केही हदसम्म सकारात्मक पनि हो भनेर भन्न मिल्छ। तपाईहरूको चिन्तन सही रहन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले जति पनि काम गर्नुहुन्छ दिमाग लगाएर गर्नुहोला, बलको भरमा मात्र होइन, बुद्धि खियाएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। दिनको सुरुवातमा चाहिँ तपाईहरूको खानपान पनि बिग्रन सक्छ, हिँडाइ बोलाइमा पनि सुधार ल्याउनुपर्छ भन्ने खालको समय दिनको सुरुवाती चरणमा देखिएको छ। जसलाई तपाईहरूले राम्रो गर्न खोज्नुहुन्छ तिनै व्यक्तिहरू तपाईहरूबाट बटारिन सक्छन्, कतै टाढा जान सक्छन् भन्ने समय पनि दिनको सुरुवाती चरणमा देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू घरभन्दा बाहिर अथवा घरायसी कुनै पनि काममा खटिरहँदा घरभित्रको भन्दा पनि बाहिरका काममा ज्यादा केन्द्रित हुने समय देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा समसामयिक कार्यक्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। राजनीतिमा विशेष ध्यान केन्द्रित गर्नु पर्ने समय देखिएको छ। तपाईहरू राजनीति क्षेत्रमै पहिलेदेखि खटिराख्ने महानुभाव हुनुहुन्छ भने त्यहाँ केही सामान्य असर देखिएको छ। तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरूको सङ्ख्या बढ्ने देखिन्छ। आज तपाईहरूले उत्ताउलोपनलाई त्याग गरेर अगाडि बढ्नुपर्छ। छात्र छात्रा विद्यार्थीले बाहिरी विषयवस्तुमा भन्दा पठन पाठनमा ध्यान दिनुहोला, अनि मात्र राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो, भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशिको आजको दिन के कस्तो रहला, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईहरूले पनि दिनको सुरुवातमा आफूले हाँके ताकेका काम धन्दामा विशेष लाभ लिन सक्नुहुनेछ। जे काम गर्नु परे पनि तपाईहरूले सूर्योदय सँगसँगै काममा निस्कनुहोला अथवा बिहानको समयलाई रोज्नुहोला। दिनको मध्याह्नदेखि अगाडिको समयमा तपाईहरूमा केही न केही काम गर्ने जोस र जाँगरमा वृद्धि हुने भएका कारणले यही समयमा तपाईहरू अगाडि बढ्नुपर्छ। आज छात्र छात्रा आदिले भ्रमणको योजना बनाउने समय देखिन्छ। पर्यटन र मनोरञ्जनात्मक क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले आर्थिक क्रियाकलापमा विशेष ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा मेहनत गरेर अगाडि बढ्दा तपाईहरूलाई नराम्रो समय होइन, तर दिनको अन्त्यमा भने अकारण तपाईहरूलाई केही समस्या आइदिन सक्ने, जसलाई राम्रो सोच्नु भएको थियो तिनै व्यक्तिले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्ने यस्तो प्रकारको समय रहन्छ। धेरै ठुल्ठुलो आशा राखेर अगाडि बढ्दै हुनुहुन्छ भने आफू निराशमा पर्नुपर्ने अवस्था पनि दिनको अन्त्यतिर आइदिन सक्नेछ। महत्वाकांक्षा त्यागेर काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूका कुरा काट्ने व्यक्तिहरू दिनको अन्त्यतिर बढ्न सक्छन्। तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू पनि ज्यादा सक्रिय रहन सक्नेछन्। तपाईहरूले खुट्टा तान्ने व्यक्तिहरूबाट अलिकति टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि हो। प्रतिशोधको भावना त्यागेर अगाडि बढ्नुपर्नेछ। आफूले गरेका प्रयास, आफूले गरेको उद्यममा तपाईहरूले अलिकति हार खानुपर्ने अवस्था दिनको अन्त्यतिर चाहिँ देखिएको छ। विशेष दिनको सुरुवातमा चाहिँ कर्मप्रति इमान्दार बनेर अगाडि बढ्नुपर्छ। श्रममूलक काममा ज्यादा सक्रिय रहनुपर्छ। श्रमिक वर्गले अगाडि बढिरहँदा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जानेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय देखिएको छ। अधैर्यता र अस्थिरतालाई त्याग गरेर काममा अगाडि बढ्नुपर्नेछ। कुनै पनि नयाँ काम गर्नु छ भने जान्ने बुझ्ने आदिको राय लिनुपर्छ, तर आज भर्सक नयाँभन्दा पुरानै काम धन्दामा सक्रिय रहनु चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ। नयाँ कामप्रति तपाईहरूको चासो भए तापनि त्यसले तपाईहरूलाई धेरै ठुलो लाभ दिइहाल्छ, धेरै ठुलो सफल तपाईहरूलाई बनाइहाल्छ भनेर भन्न सक्ने अवस्था अलि देखिँदैन। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै काममा अगाडि बढ्नुपर्छ। आफू सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ। तपाईहरूले धार्मिक क्षेत्रमा पनि विशेष चासो दिनुपर्छ भन्ने खालको समय देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, रोजगारको क्षेत्रमा चाहे सरकारी होस् चाहे प्राइभेट होस्, तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने देखिएको छ। आज सामाजिक सञ्जाल, मिडिया जस्ता क्षेत्रहरूमा बोल्दा अलि होस पुर्याउनुपर्छ है भन्ने खालको समय पनि देखिएको छ। सानो कुराले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्नेछ। राम्रो सोच्नु भएको हुन्छ र बोल्नुहुन्छ, तर त्यसैले तपाईहरूलाई डुबाउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल हो। निकै मेहनत गर्नुपर्ने समय देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि दिउँसोको 12:14 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा साथी सङ्गी आदिसँग तपाईहरूले सही व्यवहार गर्न सक्ने समय देखिएको छ। हाके ताकेका काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आफन्तले तपाईहरूलाई केही मद्दत गर्छन्, केही सहयोग गर्छन् भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूमा सहयोग र सद्भावमा वृद्धि हुन्छ भन्ने दिन पनि रहेको हो। आज कुनै पनि कामलाई दोहोऱ्याएर तेर्याएर गरिरहनु पर्ने अवस्था पनि आउन सक्नेछ। समस्या परो भनेर तपाईहरुले थालेको कामलाई बिचैमा छोड्नु राम्रो हुँदैन। आफूले जति सक्दो मेहनत गरेर अगाडि बढ्नुपर्छ। सुरुमा धार्मिक र सामाजिक क्षेत्रप्रति तपाईहरुको दिलचस्पी रहनेछ। सांस्कृतिक क्रियाकलापमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन, तपाईहरु सफल बन्ने समय हो। माता पिता र मान्यजन आदिको सहानुभूति तपाईहरुलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा मान सम्मान र साख आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। विशेष आज कामदार प्रति तपाईहरू लचकदार रहनु पर्ने खालको समय देखिएको छ। कसैलाई तपाईहरूले काम लगाउँदै हुनुहुन्छ भने आफू अलि शान्त चित्त भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले भाग्यबलमा अभिवृद्धि होस् भन्नका लागि विशेष मेहनत पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले गरेको उन्नति प्रगतिका प्रयासहरू विफल हुँदै जान्छन् भन्ने खालको समय पनि देखिएको छैन। आजको दिनमा भन्नुको मतलब तपाईहरूले गरेको उन्नति प्रगतिमा नराम्रो हुन्छ भन्ने खालको समय होइन। आज गृहिणी वर्गले कुल कुटुम्ब बन्धु बान्धव आदिबाट केही सुखद समाचार प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। देश परदेशबाट राम्रा कुराहरू तपाईहरूले लिन सक्ने खालको समय पनि रहन्छ। प्रशासनिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई पनि होलो खोकुलो हुन सक्छ, अलिकति भए पनि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ, केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरूलाई केही राम्रो हुँदै जान्छ, केही सुखद समाचारहरू तपाईहरूले सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। र धेरै ठुल्ठुलो हुन सक्ने अनहुनीबाट पनि तपाईहरूको रक्षा हुँदै जानेछ। आज एउटै मात्रै काम होइन, धेरै काममा अगाडि बढौँ भन्ने यो प्रकारको भाव तपाईहरूलाई आउनेछ। अनि यति मात्रै होइन, तपाईहरू कतै बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने निकै सम्हालिनु पर्ने खालको समय देखिन्छ। लाभ नमिल्ने भन्ने होइन। आज आफूतिर आएका ग्राहकलाई अरूले फुत्काउन सक्छन् भन्ने समय पनि देखिएको छ। आज चिप्लो घसेर बोल्ने व्यक्तिहरूले तपाईहरूको काम पनि चिप्ल्याइदिन सक्छन् भन्ने खालको समय देखिन्छ। घमण्ड र अहङ्कार गर्ने व्यक्तिहरूबाट अलि टाढा रहनुपर्छ। सही काममा सही व्यवसायमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू, प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज समग्रमा हेर्दा दिन शुभ छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भएको चन्द्रमा आज दशम भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 नवम भावमा, त्यस पछाडि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आभूषण, श्रृङ्गार, साजसज्जासँग सम्बन्धित त्यस्ता क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। एक बिहानै के गर्ने के नगर्ने भन्ने तपाईहरू दोधारमा पर्नु भएको थियो भने आजको दिनमा तपाईहरू खटेर डटेर अगाडि बढ्दा राम्रो हुनेछ। हुन त दशम भावमा चन्द्रमाले प्रवेश गरेसँगै तपाईहरू थप जोस जाँगरमा वृद्धि हुनेछ, ऊर्जामा वृद्धि हुँदै जान्छ भन्ने खालको समय देखिन्छ। लामो समयदेखि कार्यक्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्ने देखिएको छ। दाम्पत्य सुखमा देखिएका विविध चुनौती र समस्यालाई पनि हल गर्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आत्मविश्वास जगाएर काममा अगाडि बढ्नुपर्नेछ। छात्र छात्रा आदिले आत्मविश्वास बढाउनुपर्छ। आफूले केही न केही खोज अनुसन्धानमा लागि पर्नुपर्ने खालको समय देखिएको छ। अभिभावक वर्गसँग राम्रो सम्बन्ध बनाएर तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। प्रशंसा पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्छन् भन्ने खालको समय पनि देखिएको छ। घरायसी काममा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने समय पनि रहेको छ र कर्म सिद्धिको समय पनि रहेको छ। भविष्यका लागि गरिएका कुनै पनि काममा प्रयासमा तपाईहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। एउटा सानो कुरालाई लिएर ज्यादा तपाईहरू खिन्न बनेर बस्नु राम्रो हुँदैन। पहेँलो रङको प्रयोग गर्दै काम धन्दामा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले धार्मिक क्षेत्रप्रति चासो राख्नुपर्छ। धर्म कर्मप्रति विशेष चासो राखेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि मिल्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले आफूभन्दा अग्रज कोही व्यक्तिहरूको स्वास्थ्यमा ध्यान दिनुपर्छ, घरायसी काममा ध्यान दिनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। विरोधाभास कहीँबाट आउन सक्ने खालको समय पनि हो भने तपाईहरूले सुख दुःखमा साथ दिने व्यक्ति भेट्न सक्नुहुन्छ। मातृपक्ष अथवा पितृपक्षका काममा सक्रिय रहनुपर्छ। भूमि वाहनसँग सम्बन्धित विभिन्न समस्यालाई पनि हल गर्न सक्नुहुन्छ दिनको अन्त्यतिर भन्ने देखिन्छ भने दिनको सुरुवातमा अलि ज्यादा आफू पराक्रमी बन्नुपर्नेछ। लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ दिनको सुरुवातमा निकै सचेत आफू रहनुपर्छ। तपाईहरूलाई एकैछिन राम्रो लागे तापनि एकैछिनमा फेरि दुःख हुन सक्ने सङ्केत बोकेको समय तपाईहरूका लागि हो। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै कतै कृषि क्षेत्रमा हुनुहुन्छ भने नराम्रो समय होइन, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज घरभन्दा बाहिर वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि सही ऊर्जामा वृद्धि हुनेछ। खेल क्षेत्रप्रति तपाईहरूको रुचि र चासो ज्यादा रहन्छ र खेलमा पनि तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा समाजसेवीका लागि नराम्रो समय होइन, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। छात्र छात्राका लागि पनि उत्तम भाग्यबलको समय देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि राम्रो हुन्छ, शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा ग्रह आज दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजेर 14 मिनटसम्म आठौं भावमा, त्यस पछाडि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। सहयोगीहरूले तपाईहरूलाई साथ दिन त सक्छन्, तर आज अरूलाई चित्त बुझाउन निकै गाह्रो पर्न सक्छ भन्ने खालको समय देखिएको छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। भाग्यवश तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न केही समय कुर्नुपर्ने अवस्था देखिएको छ। घरायसी सम्बन्धलाई समेत तपाईहरुले राम्रो बनाउनका लागि कम्ती बोल्नु चाहिँ अझ राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। आज तपाईले कसैलाई ज्ञान अथवा कसैलाई अर्ती उपदेश दिनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। अरूलाई दिएको अर्ती उपदेशबाट हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने समय पनि रहेको छ। आज सबैको मनमा परोपकारी भावना उत्पन्न हुन सक्छ। अरूलाई केही सहयोग गरौँ भन्ने यो भाव तपाईहरूमा पनि रहन्छ र काममा खट्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। अचानक तपाईहरूलाई केही राम्रा कुराहरू पनि सुन्नुपर्ने हुन सक्छ भने अलिकति दिनको सुरुवातमा चाहिँ केही नराम्रा कुराहरू पनि आफूले सुन्नुपर्ने अवस्था आउन सक्नेछ। छात्र छात्राले गरेको प्रयासमा भाग्यको मात्रै भर होइन, आजको दिनमा विशेष कर्मको पनि भर परेर तपाईहरू अगाडि बढ्नुपर्छ। अत्याधिक आजको दिनमा कर्म गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। जीवनमा उतार चढाव नै आउँदैन भन्ने होइन, तर आएको उतार चढावलाई तपाईले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ र केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिएको छ। आजको समय निकै प्रभावकारी तपाईहरूका लागि देखिन्छ। आफूले अलिकति केही न केही चोटपटकबाट बस्नुपर्छ। गाडी घोडा आदिको प्रयोगमा सचेत रहनुपर्छ भन्ने समय हो। सानो आफ्नो हेलचेक्राइले, सानो आफ्नो गल्तीले गर्दा पछुताउनु पर्ने अवस्था नआउला भनेर भन्न सकिन्न। आज तपाईहरूले नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि पनि केही प्रयास गर्नुपर्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको समय देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले चाहिँ केही खानपानमा पनि सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूले जो योजना बनाउनुहुन्छ त्यसैले तपाईहरूलाई अगाडि बढ्न मद्दत गर्न सक्छ भनेको पहिले पहिले योजना बनाउनु भएको छ भने त्यसलाई अगाडि बढाउनुहोला। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा केही विभिन्न कुराहरू हुन सक्छन्, अप्ठ्यारा कुराहरू हुन सक्छन्। तपाईहरूलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था छात्र छात्रा विद्यार्थी वर्गमा पनि रहन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरू रोजगारको सिलसिलामा हुने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ अरूको हितका लागि भन्ने खालको समय पनि देखिएको छ। शिक्षा क्षेत्रप्रति तपाईहरू सचेत भएर अगाडि बढ्नुपर्छ। आज तपाईहरू कतै लगानीकर्ता हुनुहुन्छ भने पनि यो कुरामा चाहिँ ध्यान दिनुहोला। श्रमिक वर्गले दिनको सुरुवातमा श्रमको मूल्य पाउन अलि गाह्रो पर्नेछ, तर दिन ढल्किँदै जाँदा दिनको अन्त्यतिर भने केही सामान्य खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने समय हो। अरूलाई ज्यादा आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज व्यावसायिक जीवन यथावत रहन सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ। घरायसी सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्नुपर्नेछ। हुन त आज सासानो कुरामा तपाईहरुमा चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि देखिएको छ। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने आज त्यसबाट उनीहरूले लाभ पाउने समय देखिएको छ। आज तपाईले अरूलाई सहयोग गर्नुपर्ने खालको समय पनि देखिएको छ। आज व्यक्तित्व विकासका लागि निकै जमेर तपाईहरू लागि पर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति व्यावहारिक बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जानेछ। छात्र छात्रा आदिले गरेको प्रयासमा भाग्यले दिनको सुरुवातमा सामान्य साथ दिए पनि दिनको अन्त्यमा चाहिँ निकै अप्ठ्यारा स्थितिहरू पनि आउन सक्नेछ। रोकिएका कामलाई बनाउनका लागि केही प्रयास गरिरहनुपर्छ भन्ने खालको समय देखिएको छ। हुन त उदयकालमा सातौं भावमा रहेको चन्द्रमाले मनमा उत्साह र उमङ्ग चाहिँ देखाउनेछ। र आजको दिनमा बौद्धिक क्षेत्रमा पनि दिनको सुरुवातमा केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरूले सही सोच्न सक्नुहुनेछ, सही कार्यमा अगाडि बढ्न पनि सक्नुहुन्छ भन्ने खालको समय पनि हो। तपाईहरू आजको दिनमा चाहिँ अलि अरूको कामप्रति ज्यादा चासो राख्न सक्नुहुनेछ। आर्थिक समस्याले सताएको महसुस हुनेछ। आज अलिकति धनका बारेमा ज्यादा चिन्ता तपाईहरूमा हुने समय पनि देखिएको छ। आज नकारात्मक प्रभाव भएका व्यक्तिहरूबाट टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले मध्याह्नको समयमा अलि बेसी ज्यादा अरूलाई सहयोग माग्नुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। सानातिना घरायसी समस्याहरू देखा परे तापनि ती समस्याहरूलाई हल चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। खास गरी गृहिणी वर्गले घरायसी कुराहरूमा ध्यान दिनुपर्नेछ। आज गृहिणीहरूको पतिसित वैचारिक मतभेद दिनको अन्त्यतिर हुन सक्छ। रात्रिकालीन समयमा तपाईहरूले बोल्दा, हिँड्दा, खाँदा निकै सचेत रहनुपर्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा चाहिँ हाँके ताकेका काम धन्दामा सफलता मिल्छ भन्ने समय हो। मध्याह्नभन्दा अगाडिको समयमा अथवा बिहानको समयमा आफ्ना काममा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुन्छ। अब दिनको अन्त्यमा चाहिँ काममा ध्यान नदिनु भन्न खोजेको चाहिँ होइन, तर अन्तिमतिर चाहिँ ध्यान दिइरहँदाखेरि पनि आफूले पूर्ण लाभ लिन अलिक गाह्रो परेको महसुस तपाईहरूलाई हुनेछ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, अलि बेसी ज्यादा मेहनती बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा देखा परेका विविध चुनौतीलाई पनि हल गर्न चाहिँ सक्नुहुन्छ। खेल क्षेत्रप्रति तपाईहरूको चासो र रुचि ज्यादा रहन्छ भन्ने समय पनि हो भने गृहिणी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने समय पनि हो। तपाईहरू रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि दिनको सुरुवाती चरण त ठिकै हो, तर दिनको अन्त्यमा चाहिँ असन्तुष्टि ज्यादा तपाईहरूमा रहनेछ। नाना थरीका कुराहरू दिमागमा खेल्ने, त्यसै त्यसै काम गर्न मन नलाग्ने, काम गरिरहे तापनि आफूलाई लाभ नमिलेको अनुभव तपाईहरूलाई हुनेछ। व्यापारी वर्गले अलिक ग्राहक वर्गलाई आफूतिर केन्द्रित गर्ने प्रयास गर्नुपर्नेछ। आजको दिनमा अलिक खट्नु पनि पर्छ, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज उत्साहमा वृद्धि हुनेछ, हिम्मत र पराक्रममा वृद्धि हुने समय देखिन्छ। मनमा उमङ्ग र उत्साहको कमी नभएका कारणले गर्दा तपाईहरुले सही काममा अगाडि बढ्नुपर्छ। अरूले के भन्लान् कसो भन्लान् भनेर ज्यादा सोचाइ गरिराख्नु अथवा चिन्ता लिइरहनु राम्रो हुँदैन। तपाईहरुले अरूको सहमतिमा पनि काम गर्नुपर्ने हुन्छ।
अथवा अरूलाई रिझाएर तपाईहरुले काम गर्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। सानातिना घरायसी समस्याहरू देखा परे तापनि त्यसलाई तुरुन्तै तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। लामो समयदेखि देखिएका विभिन्न उल्झनलाई सुल्झाउनका लागि राम्रो समय भएका कारणले नै तपाईहरु आज दिनको अन्त्यमा चाहिँ अलिकति केही खुसी रहन सक्ने सङ्केत पनि देखिएको छ। बेलुकी पखमा मन चञ्चल भए तापनि तपाईहरुलाई केही राम्रो हुँदै जान्छ भन्ने समय हो। प्रेम भाव र प्रणय प्रसङ्गका लागि आजको समय खासै नराम्रो होइन। तपाईहरुले एक अर्कालाई बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। आज खानपिन घुमघामका लागि विशेष राम्रो समय पनि तपाईहरुका लागि देखिन्छ। आज खानपानका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको हो। कर्मचारी वर्गले आफ्नो काममा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। व्यावहारिक बन्नुपर्छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय पनि तपाईहरुका लागि देखिन्छ। त्यसै तपाईहरुको मन फुरुङ्ग रहन सक्छ, तपाईहरुको मन प्रफुल्ल रहन सक्छ भन्ने खालको समय देखिन्छ। आज ज्यादा विवादमा पर्नु हुँदैन। रिस राग गर्ने व्यक्तिहरूबाट टाढा रहनुपर्छ भन्ने खालको समय देखिन्छ। तर्क वितर्क ज्यादा तपाईहरूमा पर्न सक्छ भन्ने समय पनि देखिएको छ। घरिघरि तपाईहरू निराश रहिराख्नु भएको थियो। प्रवास क्षेत्रमा रहने महानुभावहरू भने आजको दिनमा अलिकति सही काममा अगाडि बढ्न सक्नुहुन्छ, सही सोचाइ पनि राख्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। यश सम्मान र प्रतिष्ठामा बढुवा हुने समय देखिन्छ। कर्मचारी वर्गका लागि पनि आज केही यश मिल्न सक्छ, केही खुसी मिल्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। गर्नै पर्ने काममा खटेर डटेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय देखिन्छ। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नु चाहिँ पर्छ भन्ने समय पनि एक प्रकारले देखिएको छ। तपाईहरू जति पनि आज शिक्षा क्षेत्रमा रहने महानुभावहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि पहेँलो रङको प्रयोग गर्नु राम्रो हुनेछ। आज तपाईहरूले गरेको मेहनतको फल मिल्ने समय चाहिँ हो, तर उताउलोपनलाई तपाईहरूले पनि त्याग गर्नुपर्छ भन्ने समय हो। सही नियममा रहनुपर्छ, अनुशासनमा रहेर अगाडि बढ्नुपर्छ। श्रमिक वर्गले पनि आज अलि कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि केही हदसम्म लाभ लिन सक्नुहुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्ने महत्त्वपूर्ण समय देखिएको छ। त्यसैले नआत्तिकन अघि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 पाँचौं भावमा, त्यस पछाडि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज धैर्य धारण गरेर काममा अगाडि बढ्दा नराम्रो समय होइन, प्रयास साध्य समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। तर आज ज्यादा हेलचेक्र्याइँ तपाईहरुमा रहन्छ कि भन्ने खालको समय देखिन्छ। प्राज्ञिक क्षेत्रका व्यक्तिले विशेष खटेर डटेर अगाडि बढ्नुपर्नेछ।
तपाईहरूले सही क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। गृहिणी वर्गले घरायसी काम धन्दामा विशेष खटेर अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। आज सानातिना किचलो अथवा सानातिना समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। कसैले पनि व्यर्थमा तर्क वितर्क गरिरहनु राम्रो हुँदैन। सही काममा सही तरिकाले अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही खुसी पनि मिल्छ, राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। ज्यादा खटपटी तपाईहरूलाई हुन सक्ने खालको समय देखिन्छ। नवीन कुराहरू सोच्नुपर्छ, नवीन क्षेत्रमा अगाडि बढ्ने विचार पनि तपाईहरूमा आउने देखिएको छ। आज रिस, अहङ्कार, चिडचिडेपनालाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज सही कारोबारमा तपाईहरू अगाडि बढ्नुपर्छ। आर्थिक समस्या, आर्थिक सङ्कटलाई हल गर्नुपर्छ भन्ने समय पनि रहेको छ। तपाईहरूमा आकर्षण शक्तिमा वृद्धि हुनेछ। आजको दिनमा ज्ञानगुणका क्षेत्रमा तपाईहरूले ध्यान दिनु, अझ प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि राम्रो हुनेछ। तपाईहरू अध्ययनको सिलसिलामा कतै टाढा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने समय पनि देखिएको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रममूलक काममा तपाईहरूको मन जान्छ भन्ने समय पनि देखिएको छ। व्यवसायीले आज अलि मन्दीको अनुभव दिनको सुरुवातमा गरे तापनि दिन ढल्किँदै जाँदा फेरि त्यो चाहिँ तपाईहरूको आर्थिक पूर्तिका लागि राम्रो समय देखिएको छ। तपाईहरूले विशिष्ट व्यक्तिहरूबाट आशीर्वाद पनि लिने समय हो अथवा आफूभन्दा जान्ने व्यक्तिहरूबाट केही सल्लाह सुझाव लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। यसरी अगाडि बढ्दा तपाईहरूमा भइपरि आउने विभिन्न चुनौती, समस्या आदि पनि हल हुँदै जान्छ र तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय देखिन्छ। आज हाकिम वर्ग आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको समय कर्मचारी वर्गका लागि देखिएको छ। आत्मविश्वासमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा घरायसी काम धन्दामा पनि तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। घर परिवारका नातागोता, आफन्त आदिका काममा पनि तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज परिवारका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। तपाईहरू अभिभावक वर्गले सन्तति वर्ग आदिबाट केही खुसी लिने समय पनि देखिन्छ भने उनीहरूलाई सही बाटोमा डोर्याउन केही संस्कार सिकाउनु पर्ने खालको समय पनि देखिन्छ। आज बोलेर अर्ती ज्यादा दिनुपर्ने खालको दिन पनि देखिएको छ। घरिघरि तपाईहरूलाई बोझिलो शरीर लाग्न सक्ने खालको समय दिनको सुरुवातमा देखिन्छ। शुभ अङ्क आज 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशि हुने महानुभावको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 चतुर्थ भावमा, त्यस पछाडि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूमा उत्तरदायित्व निकै बढ्न सक्छ कुनै पनि कामप्रति भन्ने देखिएको छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्नेछ। तपाईहरूले आफ्नो लाभका लागि मात्रै होइन, अरूको उद्धारका लागि पनि केही कर्म गर्नुपर्ने देखिएको छ। आज धेरै निराश बनेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। घरिघरि आफूमा उत्पन्न भइरहेका रिस, राग, आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आज तपाईहरूले आवेशको शिकार बन्नु राम्रो हुँदैन भनेको चाहिँ रिस रागको शिकार बन्नु राम्रो नहुने भएका कारणले दिनको सुरुवातमा आफूले आफूलाई कन्ट्रोल गर्नुपर्नेछ। तपाईहरूले राम्रो गर्न खोज्नुहुन्छ तर अरूले तपाईहरूलाई केही नराम्रो गर्न सक्ने समय दिनको सुरुवाती चरणमा देखिएको छ। सुरुवाती चरणमा चाहिँ तपाईहरूले जतिसुकै आफूले आर्थिक क्षेत्रमा अगाडि बढ्न खोज्दाखेरि पनि अलिकति काहीँ न काहीँ अप्ठ्यारो परेको महसुस गर्नुहुनेछ। मान्य जनसँग पनि केही असमझदारी बढ्ने समय दिनको सुरुवातमा देखिन्छ। तर जब दिन ढल्किँदै जान्छ समय सुधारोन्मुख रहनेछ। तपाईहरूमा जोस जाँगरमा वृद्धि हुनेछ। दिनको अन्त्यतिर कुनै पनि शुभ कामप्रति सोचेर खटेर अगाडि बढ्ने समय पनि रहन्छ। सानातिना घरायसी काममा समय दिनुपर्छ भन्ने खालको दिनको अन्त्यतिर देखिएको छ। गृहिणी वर्गले पारिवारिक वातावरणलाई अनुकूल बनाउन सक्ने खालको समय दिनको सुरुवातमा होइन। तपाईहरूलाई दिनको सुरुवातमा चाहिँ काहीँ न काहीँ पारिवारिक झोर झमेलामा पर्नुपर्ने अवस्था पनि गृहिणी वर्गका लागि देखिएका कारणले कम्ती बोल्नुपर्छ। रिस, राग, आवेग, उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै दिउँसोबाट अथवा बेलुकातिर सन्तुष्टि प्राप्तिका लागि कोही न कोही व्यक्तिहरूसँग घुलमिल हुनुपर्छ। अभिभावक वर्गले सन्तति वर्गसँग घुलमिल हुनुपर्छ भन्ने खालको समय देखिएको छ। केही खुसीका खबरहरू तपाईहरूलाई दिनको अन्त्यतिर प्राप्त हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। प्रणय प्रसङ्गमा देखिएका निराशापनको समाप्ति गर्नुपर्छ अथवा निराशाको समाप्ति गर्नुपर्छ भन्ने खालको समय पनि हो। आर्थिक मामिलामा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्ने समय हो। दिनको सुरुवातमा चाहिँ आर्थिक समस्या पनि तपाईहरूले निकै झेल्नुपर्ने देखिएको छ। सासानो कुरालाई लिएर ज्यादा तपाईहरू चिन्तित पनि बन्नुपर्छ दिनको सुरुवातमा, यस्तो अवस्था हो। आज ज्ञानगुणका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ। सही ज्ञान प्राप्तिका लागि अगाडि बढ्नुपर्नेछ। बौद्धिक र सृजनात्मक क्षमतामा बिस्तारै वृद्धि हुन्छ। एकैचोटि तपाईहरूले भने जस्तो हुँदैन भन्ने यस्तो अवस्था देखिन्छ। आजको चिन्तन र उपयोगी तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुनेछ। केसरी रङको प्रयोग गर्दै अथवा पहेँलो रङको प्रयोग गर्दै कामधन्दामा सक्रिय रहनु राम्रो हुन्छ। यसो भयो भनेपछि हुन सक्ने अनहुनीबाट पनि तपाईहरूको रक्षा हुन सक्नेछ। हुन त आजको दिनमा तपाईहरूले धेरै व्यक्तिहरूसँग आफ्ना मनका कुराहरू राख्नुपर्छ, तर जस्तो पाए त्यस्तैलाई आफ्ना कुराहरू सुनाउँदै गर्दा तपाईहरू अप्ठ्यारोमा पनि पर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफ्नो शरीरको ख्याल गर्नुपर्छ, खानपानमा त्यसैले सुधार गर्नुपर्छ। दिनको सुरुवातमा यस्तो देखिएको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा पनि केही न केही भनाइ खाइन्छ कि भन्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्य बल 55% रहन्छ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 तृतीय भावमा, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले गर्नुपर्ने काममा मात्र खट्नुहोला, गर्नु नपर्ने काममा समय खेर फाल्नु त्यति राम्रो हुँदैन, किनकि दिनको सुरुवाती चरण त तपाईहरूका लागि ठिकै देखिन्छ, तर अधिक समय चतुर्थ भावमा चन्द्रमा रहँदाखेरि तपाईहरूलाई केही मानसिक तनाव र खिन्नता बोध ज्यादा रहनेछ। त्यसै आज दिनको सुरुवातमा आँट र हिम्मतका साथमा तपाईहरू सामाजिक काममा अगाडि बढ्दै गर्दाखेरि पनि सामान्य लाभ मिल्दाखेरि पनि सन्तुष्टि दिनको अन्त्यतिर हुँदैन भन्ने यस्तो अवस्था चाहिँ देखिएको छ। परोपकारका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने समय पनि हो। परोपकारी काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले चाहिँ अरूको उपकार गर्दै गर्दाखेरि पनि कहीँ न कहीँ आरोप झेल्नुपर्ने समय दिनको अन्त्यतिर चाहिँ देखिन्छ। अब यसो हुँदा अरूको उपकार नै नगर्नु भन्ने चाहिँ हुँदैन, गर्न सक्नुहुन्छ, तर जोगिएर र अरूलाई पनि जोगाएर कसैले केही कुराहरू भन्दैछन्, मन चोर्दैछन् भने आफू बचेर अगाडि बढ्नुपर्छ। यो कुरामा पनि ध्यान दिनुहोला। तपाईहरूले चाहिँ अलि भावुक बन्नुपर्ने समय पनि देखिएको छ। मातापिता र घर परिवारका ज्येष्ठ सदस्य आदिका समस्यालाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्ने समय देखिन्छ। तपाईहरूले अनावश्यक दौडधुप गर्ने होइन, आवश्यक ठाउँमा चाहिँ दौडधुप गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। किसिम किसिमका चुनौती र समस्या देखा नपर्ने भन्ने खालको समय होइन। तपाईहरूले चाहिँ देश परदेशमा आफू अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ र प्रवास क्षेत्रमा तपाईहरूप्रति कसैले नकारात्मक भ्रम फैलाइरहेका थिए भने उनीहरूलाई पनि तपाईहरूले सबक सिकाउन सक्ने खालको समय चाहिँ देखिएको छ। आज तपाईहरूको मुटु ढुकढुक हुन सक्ने, डर चाहिँ ज्यादा रहने यस्तो समय पनि देखिएको छ। गल्ती नगरिकन केही आरोप प्रत्यारोपहरू पनि लाग्न सक्छ कि भन्ने खालको समय पनि हो। त्यसैले आज आफूले अलिकति कहीँ न कहीँ बोल्दाखेरि होस पुर्याउनु पर्ने खालको समय पनि देखिएको छ। के बोल्दैछु भन्ने कुरालाई विचार पुर्याएर मात्रै बोल्नु तपाईहरूका लागि राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूमा थप ऊर्जामा वृद्धि हुन्छ, केही खुसीमा वृद्धि हुन्छ भन्ने यस्तो समय देखिएको छ। उमङ्गमा तपाईहरूमा चाहिँ वृद्धि हुँदै जानेछ। धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि गरिब गुरुबाको सेवा गर्नुपर्छ, अरूको हित हुने काम गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सामाजिक प्रतिष्ठामा आँच नआओस् भन्नका लागि पनि तपाईहरू सचेत रहनुपर्ने समय देखिन्छ। तपाईहरूले दिनको सुरुवातमा दाजुभाइ, इष्टमित्र, छर छिमेकी आदिको काममा पनि सक्रिय रहनुपर्छ कि भन्ने खालको समय देखिन्छ। र दिनको अन्त्यतिर भने तपाईहरूले चाहिँ कतै कृषि क्षेत्रमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। त्योभन्दा फाल्टु क्षेत्रमा श्रम गर्ने महानुभावहरूले अलि चुनौतीसँग ज्यादा जुझ्नुपर्छ, चोटपटकबाट पनि बच्नुपर्ने खालको समय देखिन्छ। दिनको अन्त्यतिर तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेतता अपनाउनुपर्छ भन्ने समय पनि देखिन्छ। तपाईहरूमा छटपटी देखिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था विद्यार्थी वर्गमा पनि दिनको अन्त्यमा देखिन सक्छ। त्यसै त्यसै दिमागले काम नगरे जस्तो अथवा भुलक्कड बानीले तपाईहरूलाई सताउन सक्छ भन्ने यस्तो अवस्था चाहिँ देखिएको छ। त्यसैले जति काम गर्नुहुन्छ धैर्यताका साथमा नियममा रहेर अनुशासनभन्दा बाहिर नगइकन गर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भोले शङ्कर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभाव हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:14 सम्म द्वितीय भावमा रहेको चन्द्रमा तृतीय भावमा प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरूले अपयसबाट बच्नुपर्ने खालको समय हुन त धेरै तपाईहरुलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू नै आफू कमजोर बन्दै जान्छन् भन्ने यस्तो अवस्था पनि देखिन्छ। गृहिणीहरूका लागि सामाजिक कार्यमा खट्नुपर्ने खालको समय पनि देखिएको छ। आज समाज सेवा गरेर अरूको मन आफूतिर केन्द्रित गर्नुपर्छ भन्ने समय पनि देखिन्छ। तपाईहरूले गुरुजन आदिका कुनै पनि कार्यहरूमा चाहिँ सक्रिय भइदिनु पर्ने अथवा धार्मिक कार्यहरूमा सक्रिय भइदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। मान्यजन आदिबाट साथ, सहयोग, सपोर्ट तपाईहरूलाई बिस्तारै हुँदै जान्छ भन्ने खालको समय पनि हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ देखिन्छ, तर निकै धौधौ पर्नेछ। आज तपाईहरूको काम बिग्रन बिग्रन लागेको अलिकति केही कारणले गर्दा सफल बनाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि सामान्य रूपमा चाहिँ देखिन्छ। तर सानो हेलचेक्राइले गर्दा आफू अप्ठ्यारोमा पर्न पनि सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा व्यावसायिक क्षेत्रबाट सामान्य तरिकाले लाभ लिन सक्नुहुन्छ। हुन त व्यापार व्यवसायमा सक्रिय रहने महानुभावहरूले पनि विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिन्छ। अरूबाट आशीर्वाद आफूले लिनुपर्छ भन्ने खालको समय देखिएको छ। अरूको सामिप्यता तपाईहरूमा रहन सक्छ। अरूबाट तपाईहरूले सही काम सिकेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आज अभिभावक वर्गको आशीर्वाद पनि तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्नेछ र मातापिताको आशीर्वाद लिनु तपाईहरू सन्तति वर्गका लागि पनि राम्रो हुनेछ। तपाईहरूले सकारात्मक सोच राख्नै पर्छ। स्वास्थ्य स्थितिमा पनि नकारात्मक असर नपरोस् भन्नका लागि खानपानमा पनि सुधार गर्नै पर्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरूले बाल बच्चा आदिबाट पनि केही सामान्य सुख सन्तोष प्राप्त गर्न चाहनुहुन्छ अभिभावक वर्गले भने आज उनीहरूलाई अलिकति केही न केही संस्कारी बनाउनु पर्ने खालको समय पनि देखिएको छ। तपाईहरूले निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अथवा हरियो रङको पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूमा थप जोस जाँगरमा वृद्धि हुन्छ। हुन त आज उसै पनि तपाईहरूमा केही न केही काम गरौँ, त्यतिकै बसेर हुँदैन, केही जान्नुपर्छ, केही सिक्नुपर्छ भन्ने यो प्रकारको भाव चाहिँ आउन सक्छ र त्यसमा पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय चाहिँ देखिएको छ। आज कम्ती बोल्नुपर्छ, धेरै आफू काममा व्यस्त पनि रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ जस्तै घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ कोही पनि सन्तोषी व्यक्तिहरूलाई आफ्ना कुराहरू राख्न सक्ने, जस्तै कोही पनि तपाईहरूप्रति चाहिँ राम्रो भाव भएका व्यक्तिहरूलाई आफ्ना कुराहरू राख्न सक्ने खालको समय पनि देखिएको छ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गलाई नराम्रो समय होइन, आफूले गरेको मेहनतको फल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने एक प्रकारको समय पनि हो। तपाईहरूले आज अलि बाह्य विषयवस्तुमा चाहिँ ध्यान दिन सक्नुहुन्छ भन्ने समय हो, तर सही आफ्ना काममा ध्यान दिएर अगाडि बढ्नुहोला अनि तपाईहरू सफल बन्दै जानुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:14 तपाईहरुको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज विशेष आर्थिक पक्षलाई सबल बनाउन तपाईहरु सक्रिय रहनुपर्ने देखिन्छ। आफूले आर्थिक क्षेत्रमा देखा परेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढिरहँदा तपाईहरुको शरीरमा पनि केही राम्रो हुन्छ, केही उत्साहमा पनि वृद्धि हुन्छ र तपाईहरुले सही दिमाग पनि लगाएर काममा अगाडि बढ्न सक्ने समय पनि हो। आज धेरै चिसो चिजबिज खानपान आदिमा केही नियन्त्रण गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ भन्ने देखिन्छ। मुख घाँटीसँग सम्बन्धित केही समस्याहरू थिए भने आज यसलाई समाधान गर्नका लागि केही औषधि मूलो आदिको प्रयोग गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरुले आफूले अपनाएको संयमताले नै तपाईहरुलाई सही ठाउँमा पुर्याउन मद्दत गर्नेछ। शरीरमा उत्पन्न भइरहेका विविध चुनौती समस्या आदिलाई पनि तपाईहरुले हल गर्न सक्नुहुनेछ। हुन त आजको दिनमा गृहिणी वर्गले कुटुम्ब पक्षका क्रियाकलापलाई देखेर चित्त बुझाउनुपर्छ भन्ने खालको समय देखिन्छ। के चित्त नबुझिरहेको अवस्था थियो भने पनि अलि राम्रो हुन्छ भन्ने यस्तो अवस्था चाहिँ हो, अथवा आफूले आफैलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। पारिवारिक समस्या र उल्झनलाई तपाईहरुले समापन गर्न सक्नुहुन्छ। पारिवारिक समस्या उल्झन आदिबाट तपाईहरु बाहिर निस्कन सक्ने समय पनि हो। आफूले केही अर्ती उपदेश पनि अरूलाई दिन सक्नुहुनेछ। सामग्री आदिको किनमेल गर्दा कतै महँगोमा पर्न सक्ने खालको सङ्केत पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। त्यसैले केही सरसामग्रीहरू किन्दा कसैले झुक्क्याउन सक्छन्, कसैले तपाईहरुलाई अप्ठ्यारो पनि पार्न सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज आर्थिक पक्षलाई बलियो बनाउनका लागि आफूभन्दा जान्ने व्यक्तिको केही राय लिएर काममा अगाडि बढ्नुपर्छ। आफ्नै हिसाबले मात्रै होइन, अरूको कुरालाई पनि आफूले मान्नुपर्छ, टेर्नुपर्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। खास गरी तपाईहरू जोसिलो, हँसिलो, खुसिलो भनेर अगाडि बढ्नुपर्नेछ र जाँगरिलो पनि बन्नुपर्छ। यसै काम गरे पनि भइहाल्छ, उसै काम गरे पनि भइहाल्छ भनेर त्यत्तिकै लचकता देखाउनु तपाईहरूका लागि राम्रो हुँदैन। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि मिल्न सक्छ। तपाईहरूले पनि छात्र छात्रा विद्यार्थी वर्गले पनि हल्का रातो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुन्छ। आज पूर्व दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहनुपर्छ। पठन पाठनमा अगाडि बढ्ने महानुभावहरूले पनि यसरी अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने देखिन्छ। आज धेरै तपाईहरूले चाहिँ समस्याबाट बाहिर निस्कने प्रयास गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय हो। प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। ऋण सापटी लिन दिनका लागि आज अनुकूल समय पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। हुन त कसैलाई तपाईहरूले दिनुभएको पैसा, रुपैयाँ पैसा आदिप्रति ज्यादा ध्यान केन्द्रित हुन सक्छ। त्यसलाई उठाउनका लागि केही न केही प्रयास गरिरहनु पर्ने, आफूले मेहनत गरिरहनु पर्ने यस्तो प्रकारको समय पनि देखिएको छ। जीवनसाथीसँग भइरहेका विभिन्न मतभेद आदिको अन्त्य गर्नुपर्छ भन्ने खालको समय पनि देखिन्छ। सुख सन्तोष प्राप्तिका लागि तपाईहरू अगाडि बढ्नुपर्छ। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्र पनि खासै नराम्रो होइन। आफूले गरेको मेहनतमा राम्रो हुन्छ। झट्टै काम बन्न अलिक गाह्रो होला प्रवास क्षेत्रमा, नभए तपाईहरूले दैनिक अरूको कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। खेल क्षेत्रप्रति पनि चासो रहन्छ, केही रुचि रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। खुसी मिल्छ भन्ने समय पनि देखिन्छ। नाति अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला। धन्यवाद।